नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। छानबिन समिति बनेको छ, संसदीय छानबिन समिति सहकारीको मुद्दालाई सम्बोधन गर्नको लागि र नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भने विशेष गरी उसको प्रमुख एजेन्डाको रूपमा रहेको एउटा मुद्दा, त्यो मुद्दामा छानबिन गर्नको लागि अझै पनि संसदमा उसले कुर्लिएर बोलिरहेको छ। गोर्खा मिडिया र गृहमन्त्री रवि लामिछाने। रवि, छवि, जीवी जोसुकै हुन् समितिले यहाँ बयान लिनको लागि बोलाउँछ भनेर काङ्ग्रेसले निकै चर्को रूपमा बोलि नै रहेको छ। अब यो अवस्थामा रविजीमाथि छानबिन कसरी हुन्छ र यो छानबिन समिति अहिलेसम्म 6-7 दिन जति बित्यो, यो छानबिन समितिले खासै चासो दिएको जस्तो देखिएको छैन। किनकि छानबिन समितिमा जो नेतृत्वमा हुनुहुन्छ उहाँ जिल्लातिर घुमेर बसिरहनु भएको छ, हामी देखिरहेछौँ सोसल मिडियामा उहाँको फोटाहरू आइरहेका छन्, प्युठानमा पुग्नु भएको छ उहाँ। यसको कुनै कार्यक्रम अगाडि बढेको देखिँदैन। अब यो कार्यक्रम कहिलेदेखि अगाडि बढ्छ, कसरी अगाडि बढ्छ र कसरी अगाडि बढाउनुपर्छ र नेकपा एमाले कसरी यसमा भूमिका खेल्न सक्छ, त्यो एउटा बाटो छ। र अर्कोतर्फ यो बजेटमा नेकपा एमाले गुनासो गरेको छ, ओलीजीले गुनासो गर्नुभएको छ कि हामीलाई कुनै सोधपुछ नगरी प्रचण्डजीले एकल रूपमा चाहिँ अगाडि बढ्नुभयो भन्ने। यिनै सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ एमाले संसदीय दल नेता राष्ट्रिय सभा सत्ता पक्षका देवेन्द्र दाहाल, यहाँलाई हार्दिक स्वागत छ। अब कहाँबाट सुरु गर्ने? छानबिन समितिबाट सुरु गरौँ।
हजुर।
काम गर्नुपर्ने 6-7 दिन बितिसक्यो, संसदीय छानबिन समिति बने, नेतृत्व गर्नुभएका जो सांसद हुनुहुन्छ सूर्य थापा, उहाँ त प्युठानतिर हुनुहुँदो रहेछ, किन काम सुरु नभए?
धन्यवाद छ यहाँलाई। अब यसलाई हामीले सिरियसली नै लिएका छौँ लिन चाहिँ, तर यथार्थमा भन्ने हो भने चाहिँ यो बखेडा झिकेको विषय हो हैन। किनभने नेपालमा जुन अनियमितता, सहकारीमा अनियमितता भयो भनेर भनिएको छ नि, त्यसको नियमनकारी निकाय छैन र नेपालमा? छ नि। त्यसलाई सक्रिय बनाउने कुरा यसभन्दा अगाडिको सरकारले किन गरेन, जहाँ चाहिँ नेपाली कङ्ग्रेस पनि त्यो सत्तामा थियो, सरकारमा थियो। भनेपछि अब एकाएक कसरी आयो विषय भन्दाखेरि, एकाएक कसरी आयो त भन्दा यहाँहरूलाई पनि थाहा छ, त्यो छताछुल्ल भइसकेको विषय छ। समीकरण चेन्ज हुने भयो, समीकरण चेन्ज हुने सन्दर्भमा नेपाली कङ्ग्रेस बाहिरिनु पर्ने भयो। त्यस्तो अवस्थामा रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको अफर गर्नुभयो उहाँहरूले, प्रधानमन्त्री हुनुहोस् भनेर।
त्यो निकै चर्चा भयो दाजु, त्यो निकै चर्चा भयो, चर्चा भयो, चर्चा। अब त्यो प्रमाण देखाऊ भनेर काङ्ग्रेसले पनि भनिसकेको छ। त्यो कुराहरू एकातिर छ ल, ठिक छ, त्यो गलत गरेको पनि हुनसक्छ, त्यो अफर गरेको पनि हुनसक्छ होइन, तर जे घोटाला भएको छ, जे ठगी भएको छ, त्यसमा त छानबिन त हुनु पऱ्यो नि त।
हजुर,
छानबिन समिति बनाएको छ, अब त्यतातिर नजाउँ, अब अगाडि बढौँ।
होइन ठिक छ।
अगाडि जाँदाखेरि छानबिन समितिले कहिलेदेखि काम गर्ने हो? 3 महिनाको समय दिया छ, यो विकराल छ समस्या, लाखौँ मान्छे पीडित छन्, अब काम चाहिँ सुरु भएको छैन।
हजुर,
तपाईँहरूले इग्नोरेन्स गरे हो कि के हो भनेर सोधेँ मैले।
होइन, यस्तो मैले सुरुमै भने कि यसलाई हामीले सिरियसली लिएका छौँ भनेर। मैले खालि के भने पृष्ठभूमिको रूपमा मात्रै यो विषय उठाएको क्या।
त्यतातिर नजाउँ, अब त्यो एउटा
यो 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 पृष्ठभूमिलाई भनिएन भने नि यो पूर्णता पनि हुँदैन। मैले खालि म आएँ यहाँको प्रश्नको जवाफमा कि अहिले हामीले यसलाई इग्नोर पनि गरेका छैनौँ र यसलाई काम सुरुवात गर्नुपर्छ र यसको आफ्नो कार्यविधि आफैले बनाउने पनि भनेको होला अथवा के भनेको छ, विभिन्न ढङ्गले कसरी काम गर्ने भन्ने टिओआर पनि त उहाँहरूले दिएको टिओआर अनुसारको केही कार्यक्रम कार्ययोजना पनि त बनाउनु पर्यो नि होइन। त्यसमा उहाँहरू आन्तरिक रूपमा लाग्नुभएको अवस्था छ। जहाँसम्म अब यसको संयोजक चाहिँ अब जिल्लातिर भ्रमण भन्ने कुरा छ, उहाँको केही कार्यक्रम पऱ्यो होला, उहाँ आइहाल्नुहुन्छ, ठुलो कुरो भएन त्यो ठुलो कुरो भएन। यसलाई चाहिँ होइन सिरियसली नै लिएको छ र अब यो काम सुरु हुन्छ।
सिरियसली नलिया हो कि भन्ने मात्रै लाग्यो। मिटिङ पनि बस्दैन,
र एउटा कुरो यहाँलाई म के बताउँ भने नेपालमा सहकारी पीडितहरूको समस्या भनेको निकै जटिल र लामो पनि भइसक्यो यो होइन। र यसलाई कसरी सर्ट आउट गर्ने, कसरी यसको समाधान गर्ने भन्ने कुरा चाहिँ निकै गहन विषय हो र यो गहन विषयमा यो समिति बनाएको छ। ठिक छ, नेपाली कङ्ग्रेसले आवाज उठाए पनि यो सबै नेपाली जनताले यो छानबिन हुनुपर्छ भन्ने कुरा चाहिँ थियो नै,
ठाउँमा त आउनुभयो नि तपाईँहरू पनि। तपाईँलाई लागेको थिएन नि यो छानबिन समिति बन्नुपर्छ भन्ने नै लागेको थिएन नि तपाईँहरूलाई त।
होइन होइन होइन। सुरुमा मैले तपाईँलाई भने नि त यो के भन्दाखेरि उहाँहरूले बखेडा झिक्नु भएको विषय, किनभने यो नियमन होइन, यसो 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 निराकरण गर्नका लागि त नियमनकारी निकायलाई के अरे सक्रिय गर्नु पर्थ्यो क्या।
अनि तपाईँले नै भन्नुहुन्छ फेरि समस्या छ, त्यसलाई चाहिँ निराकरण गर्नु छ। तिनले सकेनन्, गृहमन्त्रीलाई गर्न सकेनन्, उप प्रधानमन्त्रीलाई गर्न सकेनन्, महान्यायाधिवक्ता पत्र लेख्ने निर्दोष भनिदिने, आइजी आउने समितिमा आउने निर्दोष भनिदिने, गृहमन्त्री छाती फुकाएर मैले केही पनि गरेको छैन भन्ने र बाहिर छ्यापछ्याप्ती प्रमाणहरू सार्वजनिक हुने, त्यही भएर चाहियो भनेर त काङ्ग्रेसले भनिरहेछ त।
हो, जसलाई पनि सक्छ। होइन, यहाँले जुन प्रमाणको कुरा गर्नुभयो नि त्यो मिडिया प्रमाण क्या। नेपालमा अहिले के छ भने मिडियाले सत्ता चलाउन खोज्छ, नेपालमा है। यहाँहरूको मिडियाको के भूमिका छ म भन्न चाहन्न, तर के भन्दाखेरि मिडियाले सत्ता चलाउने क्या, सत्ता किराउने सत्ता टिकाउने काममा भूमिका खेल्छ, उसले चाहिँ भ्रामक कुराहरू प्रचार गर्छ के। त्यसले गर्दाखेरि यो जुन कुराहरू छ नि, यस कुरामा चाहिँ अब अहिले आएर चाहिँ हामीहरूले यो हामी ठिक ठाउँमा आयौँ भन्ने पनि होइन। कुरा के त भन्दाखेरि उहाँहरूले यो विषय उठाउनु भयो, उहाँहरूसँग अरू कुनै विषय थिएन, यो विषय उठाउनु भयो किनभने जनताहरू चाहिँ अब सडकमा आइरहेको अवस्था थियो, माग राखिरहेको अवस्था थियो। तर मैले यहाँलाई के भन्छु भने कुनै त्यस्तो प्रमाण भेटिएको के भेटिएको भनेपछि प्रमाण भेट्दाखेरि छोड्छ कसैले? प्रमाण भेटिएको अवस्था पनि होइन के। त्यसले गर्दाखेरि प्रमाणको लागि उहाँहरूले खोजेर निकाल्नुभयो भने त राम्रो कुरा। प्रमाण भेटिने भोलिपल्ट त उहाँ त बस्नु पनि हुन्न होला, पदमा पनि बस्नु हुन्न होला, कानुनको दायरामा आउनुहुन्छ होला। गृहमन्त्री हुने बित्तिकै चाहिँ अब कानुनदेखि माथि त हुँदैन कोही पनि।
होइन, महामन्त्रीजी, काङ्ग्रेसका महामन्त्रीजीले पत्रकार सम्मेलन गरेरै भन्नुभएको थियो कि यी हुन् प्रमाण, यी प्रमाण हुन् कि होइनन् छानबिन गर्ने, अब यो कुनै निर्क्योल होइन भने त हो नि, छानबिन गरौँ, यो यदि गलत मिथ्या साबित भयो भनेदेखि उहाँ फेरि गृहमन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने, त्यो त ठिकै हो।
हजुर
छानबिन तपाईँहरू चाहिँ छानबिनै गर्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो फेरि।
होइन,
अब बाहिर कुरा आइसकेपछि छानबिन त गर्नु पऱ्यो नि त, होइन कि परेन?
काङ्ग्रेसको महामन्त्रीज्यूको त कुरा नगर्नुहोस् तपाईँले, किनभने म उहाँको बारेमा व्यक्तिगत कुरा गर्न चाहन्न, किनभने उहाँले जति ढङ्गले कुरा उठाइराख्नु भएको छ नि, किन
होइन, त्यो विषय त्यहीँ उठ्या भएर मैले महामन्त्रीको कुरा उठा, किनकि उहाँले यसै गरी पत्रहरू यी यो यता उहाँको नाममा यति आएको, उहाँ एमडी हुँदाखेरि यो यता आएको, यो बैठक यस्तो भनेर सबै सार्वजनिक गर्नुभएको थियो।
होइन, फेरि पनि म यहाँलाई भन्छु, उहाँले जब सत्ता समीकरणमा परिवर्तन भइसकेपछि, यो कुरा फेरि पनि भन्छु म, सत्ता समीकरणमा परिवर्तन भइसकेपछि उहाँहरूलाई छटपटी भयो। छटपटी भइसकेपछि उहाँ अनेक ढङ्गले हिँड्नुभयो र प्रधानमन्त्रीको अफर गरिसकेपछि नमानेपछि उहाँहरू झसङ्ग हुनुभयो क्या, उहाँले यो सहकारी ठगी पो रहेछ भनेर। सहकारी ठगलाई प्रधानमन्त्रीको अफर गर्ने हो? त्यसले गर्दाखेरि यस्तो अवस्थामा उहाँहरूले बोलेका कुराहरू के बोल्नुभयो, यो प्रमाण हुन् भनेर ल्याउनु भयो, के गर्नुभयो, गगन थापाले अगाडि सारेका प्रमाण चाहिँ प्रमाण मात्रै हुन्छ नि त, अरूले चाहिँ ल्याउँदैन।
छानबिन गर्ने, त्यो प्रमाण होइन भने छानबिन गरौँ भन्ने तहमा पुगे अरे उहाँहरू,
यो दुईवटा कुरा, काङ्ग्रेसले एउटा प्रमाण भन्ने अनि मिडियाले त्यही प्रमाण भन्ने क्या, यस्तो खालको स्थिति छ। त्यसले गर्दा
त्यसलाई तपाईँहरू होइन भन्ने कुरै अनुसन्धान गर्न पर्दैन भन्ने, अनि पीडितहरू पीडितको पीडित हुने,
होइन अनुसन्धानै होइन, यहाँलाई यो एउटा कुरो के अरे गलत सम्प्रेषण किन नगरौँ भने नि, अनुसन्धान नगरौँ भनेकै छैन क्या, भनेकै छैन क्या।
त्यो व्यक्तिमाथि त हुनु पर्दैन। त्यो गोर्खा मिडिया, त्यो व्यक्ति, त्यसका लागि त प्रोटेक्ट गर्न तपाईँहरू झन्डै झन्डै 1.5 महिना जति खर्चाउनु भयो नि।
यसो कुनै पनि अनुसन्धान गर्नका लागि आयोग वा समिति भन्दा फलानु व्यक्ति भनेर तोकिने चलन छैन, किनभने यसभन्दा अगाडि पनि सुनकाण्डमा के अरे समिति त बनेको हो नि, त्यति बेला चाहिँ कोही व्यक्ति गरियो, किनभने व्यक्ति त आयो नि त, जस्तो महराको नाम आयो, लगायत आयो त उहाँको छोराको नाम आयो भनेपछि ती नामहरू त हामीले त्यहाँ राख्नुपर्छ त भनेनौँ नि।
केही नामहरू तोकेर समिति बनेका पनि छन् नि फेरि।
त्यसले गर्दाखेरि होइन बनेका होलान्, त्यो बेग्लै विषय भयो। तर पनि तर
हिजो अर्थमन्त्री रहँदाखेरि तपाईँहरूकै कारणले गर्दाखेरि कसैले चाहिँ निलम्बित भएर बसेर फेरि फर्केर आउनुपर्ने अवस्थासम्म त पुगे हो नि जनार्दनजी।
होइन, अनि त्यति बेला त यसो नि त, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, स्वयं उहाँले चाहिँ के अरे अनधिकृत मान्छे राखेर चाहिँ बजेट बनाएको भन्ने कुरो आइसकेपछि त तोकिने नै भयो, तोकिने नै भयो होइन।
त्यो त प्रमाणित त भएन नि, तपाईँले बोले नि त्यतिखेर त मिथ्या रहेछ नि त।
अनि त्यति बेला त मुसा लाग्यो के भयो, त्यो बेग्लै विषय भयो, त्यो छोडिदिउँ त्यो विषय पनि होइन। त्यसलाई होइन होइन त्यसलाई पनि अब होइन ठोस ढङ्गले कुनै व्यक्तिको सन्दर्भमा खास गरी अरूतिर छँदै छैन क्या।
भनेको कुनै व्यक्तिका लागि समिति बनेकै छैन भन्ने त होइन।
जस्तो सहकारी पीडित भनेपछि सहकारी पीडित भन्ने एउटा पक्ष भयो नि त त्यो, होइन त, त्यहाँ त त्यो कुनै त्यस्तो खालको पक्ष त थिएन नि पीडित पक्ष त, त्यसले गर्दा त्यो बनेको होला। तर पनि यदि आम रूपमा यस्तो विषय आइसकेपछि चाहिँ व्यक्तिको नाम तोकिँदैन क्या, नतोकिकन गरिन्छ।
ठिक छ, अब गोर्खा मिडिया तोकिएको छ। गोर्खा मिडियाले जुन जुन ठाउँबाट लोन लिएको थियो ती सहकारीहरूको पनि नाम तोकिएको छ। अब समस्या हुनेवाला छ। काङ्ग्रेस छोड्दिन भनिरहेको छ नि, हिजो भर्खर महामन्त्रीले बोले सुन्नुभयो,
काङ्ग्रेसले नछोडोस्, छोड्नु हुँदैन काङ्ग्रेसले, हामी पनि छोड्दैनौँ क्या।
रवि छवि जीबी जोसुकै होस् यहाँ छानबिनको लागि बयान खोइ बयान भनिसक्यो काङ्ग्रेसले।
होइन काङ्ग्रेस होइन, काङ्ग्रेसलाई म के भन्छु भने नि, नेपाली कङ्ग्रेसलाई के भन्छु भने उहाँहरूले छोड्नु पनि हुँदैन क्या, किनभने उहाँहरूको त प्रतिष्ठाको विषय भयो नि। तर मलाई के लाग्छ भने उहाँहरूले त छोड्दिनँ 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 भने पनि कहाँ के हो उहाँहरूको बार्गेनिङमा पुगिसकेपछि उहाँले यस्ता कुरा छोडिदिनुहुन्छ क्या। तर म के शुभका होइन, यसो सत्तापक्ष किन बार्गेनिङ गर्छ?
अनि सत्तापक्षले बार्गेनिङ गर्न तयार हो? तपाईँले बार्गेनिङ कसले गर्ने त, सम्झौता कसले गर्ने त?
होइन, यसो सत्ता होइन, सत्तापक्ष भनेको पक्ष बार्गेनिङ गर्दैन, कोहीसँग बार्गेनिङ गर्छन् क्या उहाँहरूले। किनभने यो सत्ताको जुन समीकरण हो नि, समीकरणसँग गाँसिएको कुरा छ। म यहाँलाई फेरि पनि भन्छु, अर्को सरकार बनाउन उहाँ लाग्नु भएको छ
तपाईँहरू प्रतिपक्षमा बस्दाखेरि यस्तै बार्गेनिङ गर्नुहुन्थ्यो हो?
होइन, त्यस्तो होइन।
अनि प्रतिपक्षमा बसेर मुद्दा उठायो भने बार्गेनिङ भन्नुहुन्छ तपाईँहरू।
किन होइन, बार्गेनिङ त गरिहाल्यो, उहाँहरूको त बार्गेनिङको भोइस देखिराखेको छ क्या। सत्ता परिवर्तन 28 दिन 40 दिनमा नेकपा एमाले सहितको सत्ता पनि त परिवर्तन भयो नि यहाँ, भएन? भनेपछि सत्ताबाट हट्ने बित्तिकै यत्रो चाहिँ अब वितरणा मचाउनु पर्ने के जरुरी छ?
ठिक छ, मैले फेरि पनि तपाईँलाई आग्रह गरेँ, त्यो एउटा पाटो भइसक्यो, त्यसका लागि छानबिन समिति बनिसक्यो।
छैन नि। हजुर बन्यो
अब छानबिन समितिले कुनै पनि हालतमा छोड्न हुँदैन, बयान दिनुपर्छ भनिरहेको छ नि त काङ्ग्रेसले, होइन? अब कसैले छोड्नेवाला छैन यहाँ, गोर्खा मिडिया कहाँ छ खोज्नु पर्यो, तुरुन्तै यो समितिले काम गर्नु पर्यो भनिरहेको छ कि
होइन? गोर्खा मिडिया, सूर्य दर्शन, जे जे दर्शन छन् नि ती सबै चाहिँ अब त्यो छानबिनको दायरामा आउँछन्।
आउँछन् दायरामा,
त्योसँग सम्बन्धित गाँसिएर आएका मान्छेहरू प्रधानमन्त्रीसम्म पनि आउँछन्। नेपालको संविधानले राष्ट्रपतिसम्म गएर बयान लिन दिँदैन होला अहिलेलाई, होइन? तर प्रधानमन्त्रीसम्म पनि यो छानबिनको दायरामा यदि आउनुभयो अथवा उहाँको नाम जोडियो भनेदेखि आउनुपर्छ।
त्यहाँ आउँछन्।
उप प्रधानमन्त्रीको त कुरै छोड्नुहोस्, होइन, आउनुपर्छ। सबै जो जो यो चाहिँ दायराभित्र पर्नुहुन्छ, नाम आउँछ, उहाँहरू चाहिँ बयान दिनुपर्छ कि के पर्छ कि त्यो छानबिनको दायरामा आउनुपर्छ।
अब बयान दिन आउँदा रविजी गृहमन्त्री बनेर आउने हो कि एउटा सांसद मात्रै बनेर आउने त?
हजुर
अब तपाईँ राष्ट्रिय सभाको एमालेको संसदीय दलको नेता, राष्ट्रिय सभा भनेको प्रतिनिधि सभालाई पनि गाइड गर्ने विज्ञहरूको एउटा जमात भन्छन्, तपाईँले सुझाव पनि दिने हो यहाँबाट रविजीलाई,
होइन, अहिले प्रमाणित यस हजुर होइन, सुझाव मेरो त्यही नै छ। कुरा के छ भने यहाँ नेपालमा कस्तो छ भने यथार्थमा भन्ने हो भने छानबिनको दायरामा कोही व्यक्ति पर्छ भने, अहिले त रविजी पर्नु भएको छैन है, किनभने उहाँको नाम चाहिँ विभिन्न ढङ्गले जोडेर मिडियाले ल्याएको छ, होइन? भने कोही व्यक्ति छानबिनको दायरामा पर्छ भने, होइन, मेरो विचारमा उसले जुनसुकै मन्त्री होस्, उप प्रधानमन्त्री होस्, प्रधानमन्त्री होस्, त्यो ढङ्गले आउनु हुँदैन।
राजीनामा दिने आउने।
तर तपाईँलाई त
यदि कसै म भन्दैछु तपाईँकोमा नि क्लस्टरमा आउँछु म, यदि कसैको लागि नाम जोडिएको छ भने चाहिँ आउन मिल्दैन, बयान दिन आउँदा पदलाई एकातिर साइडमा राख्ने अनि आउने हो,
हजुर होइन, त्यो चाहिँ कस्तो छ भने त्यसो चाहिँ गर्नुपर्ने हो। तर हिजो अस्ति भर्खरै मात्रै झन्डा हल्लाउँदै अख्तियारमा गएको तपाईँलाई थाहा छ कि छैन?
नगरे किन? ए अरूले जे गर्यो तपाईँहरू पनि त्यही गर्नुपर्ने, अरूले कुशासन गर्यो, अरूले जे गर्यो, काङ्ग्रेसले गलत काम गर्यो, काङ्ग्रेसका भ्रष्टाचारी भए भने अहिलेको सत्ता पक्षका माओवादी अनि तपाईँ एमालेहरू एकीकृत समाजवादी पनि त्यही बाटोमा हिँड्नुपर्ने।
होइन, यसो हो, होइन, जसले आवाज उठाएको छ नि काङ्ग्रेस हो नि त, यो आवाज उठाउनु त होइन।
जनतालाई अब जवाब दिनुहोस् न, अब काङ्ग्रेसलाई छोडिदिनुहोस् न। अब
यसो यो आवाज उठाउनु त काङ्ग्रेस हो नि, जनताको तर्फबाट हामीहरूले चाहिँ आवाज उठाएका भन्नुभएको छ नि, उहाँहरूका मान्छे हेरेर पनि अलिअलि त काम त गर्नुपर्छ क्या हामीहरूले पनि। उहाँहरूले होइन यसो उहाँहरूले देखाएका गतिविधिहरू हेर्दाखेरि मन्त्रीको झन्डा हल्लाउँदै अख्तियारमा गएका मान्छेहरू पनि छन्।
त्यसो हिजो उसले जे गरेको थियो त्यही गर्ने।
त्यसले गर्दा
मोहनबहादुर बस्नेत जानुभयो स्वास्थ्य मन्त्री, तपाईँले सिधै भन्नुहोस् न, उहाँ अख्तियारमा झन्डा हल्लाएर स्वास्थ्य मन्त्रालयको झन्डा हल्लाएर जानुभयो, नेपालको झन्डा हल्लाएर जानुभयो, अब हामी पनि झन्डा हल्लाएर रविजीलाई चाहिँ बयान दिन पठाउने भने तपाईँले
त्यसकारण अब जस्तो बयानको जहाँसम्म कुराहरू छ नि, अब जस्तो व्यक्ति जोडिएकासँग सोधपुछको कुरा हो क्या, बयान र सोधपुछ बेग्लै विषय हो, बुझ्ने कुरा है। बयान भनेको चाहिँ कुनै मुजरिम अथवा चाहिँ अपराधीमा करार नगरिएको मान्छे तर अपराधी भनेर चाहिँ उसलाई अनुसन्धानको क्रममा ल्याइएको मान्छे हुन्छ नि, त्यसले दिने हो बयान चाहिँ। यहाँ चाहिँ सोधपुछको विषय भएको हुँदाखेरि उहाँले झन्डा सन्डा छोड्नु पर्दैन है, कसैले पनि पर्दैन क्या।
पर्दैन।
सो यहाँ सोधपुछ त के भएको
त्यो अख्तियारले पनि सोधपुछ गरे होला नि त, त्यसो भए मोहनबहादुर बस्नेतले पनि सोधपुछ गरे हो कि त्यसरी लिने हो कि फेरि त्यसलाई चाहिँ बयान मान्ने?
त्यो बयानै हो, त्यो चाहिँ बयानै हो, त्यो
अहिले समितिमा आएर दिने चाहिँ सोधपुछ मात्रै।
सोधपुछ हो। यो चाहिँ सोधपुछको सन्दर्भमा पछि उहाँ
बयान चाहिँ कतिखेर दिने त रविजीले?
होइन, बयान भनेको त उहाँ बयान त्यस पछाडि सुरु हुन्छ। जस्तो उहाँ चाहिँ अब यदि उहाँले कमजोरी गरेको रहेछ, उहाँ चाहिँ त्यसमा चाहिँ मुछिनु भएको अवस्था भयो, उहाँको नाम जोडियो, त्यस पछाडि त मुद्दामा जान्छ नि त्यो त होइन। यो त अहिले मुद्दामा त गएको छैन नि, मुद्दामा गइसकेपछि उहाँले बयान दिने हो। फेरि यहाँ चाहिँ यहाँ जसलाई सोधे पनि यो सोधपुछ हुन्छ, यहाँ चाहिँ सोधपुछ हुन्छ, यहाँ बयान हुँदैन।
त्यसमै पद छोड्नु पर्दैन, तपाईँको सुझाव त्यही छ रविजी, तपाईँ चाहिँ नि अब पद छोड्नु पर्दैन, तपाईँको दुइटै पद सुरक्षित छ।
पर्दैन, त्यही छ मेरो सुझाव। होइन, पर्दैन, होइन, उहाँले छोड्नु पर्दैन। यो उहाँलाई सोधपुछ गर्ने कुरा हो। सोधपुछ जसलाई पनि हुनसक्छ नि, मलाई नै पनि हुनसक्छ, म पनि मलाई पनि केही लाग्यो भनेदेखि केही बुझाएको छ भने मैले पनि दिन सक्छु नि त त्यहाँ जानकारी। कुरा यस्तो हो।
एउटा जीबी राई पनि पक्रन नसक्ने कस्तो सरकार हो?
होइन, सरकार चाहिँ कस्तो भने अब इन्टरपोल लगाएर के लगाएर भनेको छ भन्न चाहिँ अब मलाई पनि यो चाहिँ जीबी राई किन पक्राउनु परेको यसको बारेमा चाहिँ म आफै पनि आश्चर्यचकित भएको छु क्या। किनभने संसारमा यो संसार जहाँसुकै पनि इन्टरपोलको माध्यमबाट पक्राउ त पर्नुपर्ने हो मान्छे त होइन, कहाँभित्र पानीमुनि त छैन होला।
तपाईँलाई नै आश्चर्य लाग्छ है,
त्यसले गर्दाखेरि अब यसमा चाहिँ कमजोरी नै भन्छु म,
के कारणले होला? तपाईँले अलिकति जनतालाई अलिक बुझ्ने गरी बताइदिनुहोस् न।
होइन। कारण त के हो मलाई मैले धेरै व्याख्या गर्न सक्दिनँ यसबारेमा होइन।
बुझ्न त सक्नुहुन्छ नि, तपाईँ एउटा जिम्मेवार व्यक्तिको हिसाबले।
यसो जीबी राईलाई पक्राउ अहिलेसम्म परिसक्नुपर्ने हो जीबी राई होइन।
लुकाएर राखे जीवीलाई।
लुकाएर राखे पनि म भन्दिनँ, त्यो अनधिकृत कुरो पनि किन गर्नु र होइन, अप्रमाणित कुरा पनि।
रविजीले के भनिदिनु भयो कि पहिलेको सरकारले नारायण काजीजी र प्रचण्डजीले नै भगाएको हो भनिदिनु भयो।
तर पनि हुन चाहिँ यो पहिलेकै हो, योभन्दा अगाडिकै पनि पक्रन सक्थ्यो सरकारले होइन। यो सरकारलाई मात्रै दोष दिने चाहिँ काम छैन होइन। अगाडिदेखि नै उहाँ चाहिँ अब यहाँबाट भागेर कता जानुभयो उहाँ होइन, विदेशमै हुनुहुन्छ भन्ने सुनेको छ। अघिल्लो सरकारले पनि यो गर्न नसकेको अवस्था हो होइन। त्यसले गर्दाखेरि अब यो सरकारले पनि गरेन, यो वास्तवमा भन्ने हो भने यो चाहिँ कमजोरी नै हो, यो
यो ठुलो कमजोरी हो कि ठिकै छ, सकेको छैन पक्रिन भनेर सामान्य रूपमा लिने?
होइन कमजोरी नै भन्नुपर्छ। अब नेपाल चाहिँ कस्तो भने अब खै इन्टरपोलले पनि नपत्याएको हो कि, किनभने नेपालले चाहिँ इन्टरपोललाई यदि फलानु अपराधी मान्छे, अपराधी भन्नाले अपराधकर्मी मान्छे चाहिँ
सरकारले चाह्यो भने त तुरन्तै पक्रिन सक्छ होइन, इन्टरपोलमा लागिसकेपछि सबै सरकारहरूसँग कोअर्डिनेसन गरेर।
पक्राउ पर्नुपर्ने हो। अब यसबारेमा म धेरै कुरा भन्न चाहन्न। कुरा के त भन्दाखेरि नेपाल सरकारले पक्राउ गरिसक्नु पर्थ्यो, उहिले नै गरिसक्नु पर्थ्यो। योभन्दा अघिल्लो सरकारले पनि सकेन होइन, र यो सरकारले पनि सकेको छैन। यो चाहिँ कमजोरी नै हो,
यो समितिको बारेमा र यही सहकारी र जीविकै रविको बारेमा यो समितिले निष्कर्षमा पुर्याउन सक्छ?
पुर्याउनु पर्छ नि। त्यत्रो यो संसदीय समिति बनाएको छ,
नेतृत्व एमालेकै छ, त्यसमा थोरै अंश तपाईँहरूमा पनि जोडिन्छ क्या, तपाईँ पनि एमालेकै नेता भएर।
होइन, नेतृत्व एमालेकै छ, यसलाई सिरियसली लिन्छ एमाले र यो विषयलाई चाहिँ यसै झारो टार्ने हिसाबले होइन, वास्तविक रूपमा खोजिने हिसाबले नै जान्छ होइन,
त्यसमा अघि तपाईँले भने जस्तो रवि मुछ्युन्, प्रधानमन्त्री मुछ्युन्, जो मुछ्युन्, यदि गलत गरेको रहेछ भने ठाउँमा आउँछ
आउँछ त्यो उहाँहरू चाहिँ अनुसन्धानको दायरामा आउनुहुन्छ। र त्यो मैले अघि पनि भने होइन, यसको पनि प्रोसेस हुन्छ नि भनेर भने नि त मैले। त्यो एउटा चाहिँ अब प्रमाणित भयो अथवा सबै प्रमाणहरू फेला पर्यो भनेदेखि त्यस पछाडि चाहिँ मुद्दामा जान्छ नि त होइन। मुद्दामा गइसकेपछि अब कोही पनि यो चाहिँ कारबाही गर्ने कुराबाट बच्न सक्ने स्थिति छैन,
छैन, त्यसलाई निष्कर्षमा पुर्याउँछ। अब त्यो हेर्दै जाउँ।
पुर्याउँछ त्यो।
तपाईँलाई फेरि मैले दोहोऱ्याएर के भन्छु भने तपाईँ राष्ट्रिय सभाको एमालेको संसदीय दलको नेता, सत्ता पक्षको तर्फबाट तपाईँ जिम्मेवार व्यक्ति, सुझाव दिन मिल्ने सदस्य प्रतिनिधि सभालाई होइन।
हजुर हजुर हजुर
प्रतिनिधि सभाको रोस्टरमा उभिएर गृहमन्त्रीजीले बोल्नुभयो, यहाँ एकजना एउटा यस्तो व्यक्ति छ जसले यो देशको सूचना विदेशीलाई बेच्छ, तपाईँ किन चुपचाप बस्या
भनेको उहाँले त्यसो भन्नुभयो भन्ने मैले सुने, यो विषय सुने।
भएन? सुन्नु भएन तपाईँले?
यो के हो होइन, यसो धेरै गम्भीर विषय हो यो, लागेको छैन मात्रै होइन, होइन धेरै गम्भीर, यसो यसो यो धेरै गम्भीर विषय हो।
तपाईँलाई त यी चिजहरू गम्भीर लागेको छैन क्या? तपाईँ बोल्नै भएको छैन अहिलेसम्म, मैले स्वदेशी मात्रै गम्भीर भन्नुभयो तपाईँले।
तर एउटा उखान छ नि नेपालीमा, चोरको खुट्टा काट भन्दाखेरि दुई चारजना मान्छे लाइन लगाएछ अरे है, यो कुन चाहिँ चोर हो भनेर, अनि पत्ता नलागिसकेपछि अनि यसो आएछ र चोरको खुट्टा काट भनेपछि एउटा फुत्त निकालेको थियो अरे क्या। त्यहाँ चोरको खुट्टो काट भन्दाखेरि फुत्त निकालेको किन? यो विषय उहाँले त्यसरी बोल्ने बित्तिकै उहाँले प्रमाणित गर्नुहोला, पुष्टि गर्नुहोला, त्यो उहाँको विषय भयो। उहाँको पक्षबाट म बोल्दिनँ फेरि पनि यस विषयमा चाहिँ है। उहाँले
पहिला उहाँले उहाँको बोलीबाटै जाउँ,
हजुर
तपाईँलाई त्यो बोली गृहमन्त्रीले बोल्ने बोली हो भन्ने लाग्छ?
यस्तो छ, कुनै पनि व्यक्तिलाई होइन चारैतिरबाट घेराबन्दी गर्ने, त्यस पछाडि व्यक्ति यसो यसो व्यक्ति केन्द्रित भएर व्यक्तिको बारेमा चाहिँ अनेक खालका लान्छना लगाउने है, अप्रमाणित कुराहरू गर्ने, यो प्रमाण छ र ऊ प्रमाण छ भन्ने, जिम्मेवार मान्छेले पनि यी प्रमाणहरू छन् भन्दै हिँड्ने, अनि ती प्रमाण चाहिँ पुलिसमा अदालतमा कहाँ हो त्यो चाहिँ पेस नगर्ने होइन।
डिप्लोमेटिक उत्तर नदिनुहोस्, त्यसरी
अनि नगर्दैखेरि चाहिँ मिडिया चाहिँ मिडियाबाजी गरेर मान्छेलाई चाहिँ अब एकदमै हेरास पार्ने स्थिति भइसकेपछि कहिलेकाहीँ मान्छे के हुन्छ भने उत्तेजना पनि आउँछ होइन, आउँछ मान्छे उत्तेजना आउँछ होइन।
बोल्न हुने बोल्या कि बोल्न नहुने बोल्या, बोल्न हुने बोल्या कि बोल्न नहुने बोल्या?
तर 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 होइन, यसो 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 यसो
मैले फेरि पनि तपाईँको जिम्मेवार पोजिसनलाई सम्झाउँदै भने तपाईँले सुझाव दिन मिल्छ, गृहमन्त्रीलाई भन्न मिल्छ, तपाईँले ठिक बोल्नुभयो कि गलत बोल्नुभयो त्यति बोलिदिनुहोस्।
होइन, मैले यसो उहाँले चाहिँ बेठिकै बोल्नुभयो पनि भन्दिनँ म।
किन एउटा गृहमन्त्रीले सूचना बेच्ने मान्छे चिनिरहेको छ, त्यो प्रमुख प्रतिपक्षी दलको महामन्त्री हो, उहाँले किटेर बोल्नु भएको छ भने उहाँ के हेरेर बस्नु?
तपाईँको प्रश्नको एउटा यसो होइन, यसो छ। अहिले त्यो कुरा चाहिँ जुन
अब उसले यो मुद्दा छोड्नेवाला छैन, हिजो पनि बोलिसक्यो काङ्ग्रेसले।
होइन, यो मुद्दा उहाँले छोड्ने नछोड्ने कुरासँग केही सरोकार छैन मेरो विचारमा है। उहाँले त्यहाँ आएर बोल्नुभयो होइन, उहाँले त्यसबारेमा उहाँले पनि पुष्टि गर्नु होला क्या बिस्तारै। ती नै यो प्रमाण छ भनेर पेस गर्ने र त्यस पछाडि त्यहाँ ठाउँको ठाउँ चाहिँ कसैले कारबाही गर्ने विषय त होइन नि त यो त। खालि के त भन्दाखेरि सूचना बेचिरहेको छ भन्दाखेरि कोही मान्छे चाहिँ किन खुट्टा तानिरहेको छ भन्ने मात्रै कुरा हो।
सूचना बेचिरहेको छ भन्ने सूचना तपाईँले प्राप्त गर्दा तपाईँ किन चुप बस्या? मलाई त्यति मात्रै जिज्ञासा लाग्यो। तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँहरू बोल्नुहुन्न नि।
होइन, यसो मैले कुराको
एउटा प्रतिनिधि सभाको सदस्य देशको सूचना बेचिरहेछ, तपाईँहरू सत्ता पक्ष भएर हो चुपचाप बस्या, अनि किन त नबोल्या?
होइन त्यस्तो होइन, त्यस्तो होइन। यो बोल्ने विषय पनि होइन नि, जसले बोल्छ उसले पो जवाब दिनु पर्यो त
तपाईँले ठाउँमा ल्याऊ गृहमन्त्री भन्नु पर्यो नि, त्यो सूचना बेच्ने क्र्याप झ्याप बनाऊ, हाल कानुनी दायरामा ल्याऊ भन्न सके खोइ तपाईँहरूले?
होइन। होइन, यसो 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 तपाईँलाई म के कुरा भन्न चाहन्छु भने नि, सत्ता पक्ष भन्ने बित्तिकै सत्ता पक्षको कसैले बोलेको कुरो अर्काले चाहिँ जिम्मा लिनुपर्छ भन्ने छैन क्या।
जिम्मा होइन, जिम्मा लिनुपर्छ मैले तपाईँलाई भनिनँ, तर तपाईँ जुन पोजिसनमा हुनुहुन्छ नि, तपाईँले भन्नु पर्दैन, तपाईँहरूले भन्नु पर्दैन, तपाईँ यस्तै राष्ट्रिय सभाका अर्का 58 59 जनाले भन्नु पर्दैन, ए प्रतिनिधि सभामा त सूचना बेच्ने एउटा व्यक्ति छ, त्यसले देशलाई बर्बाद बनाइरहेको छ, तुरुन्त गृहमन्त्रीलाई भन्नु पर्यो र तुरुन्त त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो।
यति चाहिँ बुझ्नु न तपाईँ।
खोइ तपाईँहरूले भने
त्यही त होइन, उहाँले त्यो कुरा बोल्नुभयो, त्यो होइन यसो यसो त्यो कुरा उहाँले बोल्नुभयो, त्यो कुराको सन्दर्भमा उहाँले आफैले पनि जवाब दिनुहुन्छ होइन।
यो सबै बार्गेनिङमा तपाईँहरू सबै मिलिजुलीमा हो।
अब मैले तपाईँको यहाँ टिभीमा आएर जवाब दिँदाखेरि हुने विषय पनि होइन यो क्या। तर कुरा के
तपाईँले पनि त त्यहाँ त्यो रोस्टममा उभिएर बोलिदिएदेखि जनताले ए ठिकै छ भन्थे होला नि।
त रहेछ, म चाहिँ सतर्क मात्रै हुने हो, सजग मात्रै हुने क्या। म चाहिँ मेरो पार्टी म चाहिँ सतर्क र सजग हुने हो। ए प्रतिनिधि सभामा त सूचना बेच्ने मान्छे पनि पो रहेछ नि त, कि क्या हो भनेर त्यति हो अहिले हाम्रो।
त्यति हो तपाईँहरूको काम?
त्योभन्दा बढी नबुझ्नुहोस् क्या, किन भन्दाखेरि त्यस्तो पो छ कि क्या हो होइन, छ नै भन्ने कुरा त म भन्न सक्दिनँ नि त। उहाँले त ल यहाँ छन् भन्नुभयो,
ए गृहमन्त्रीजी दुधको दुध पानीको पानी बनाऊ त भन्नु पऱ्यो नि तपाईँहरूले, परेन?
होइन यस्तो पो छ कि भनेर त्यो पनि एउटा इन्भेस्टिगेसनको विषय बनाउनु पर्छ कि होइन।
होइन, गम्भीर विषय हो भने यो।
होइन भन्छ, बनाउनु पर्ने स्थिति आउँदाखेरि त बनाउनु पनि पर्यो नि, कसले कसरी सूचना बेचिराखेछ भन्ने कुरो। साँच्चै सूचना बेचिराखेछ भनेदेखि त
काङ्ग्रेसले त भनिसकेको छ कि मेरो महामन्त्रीलाई गलत थियो कि चाहिँ नि गृहमन्त्रीलाई गलत थियो भनेर बोले सुन्नु भएन
महामन्त्रीको नाम त लिएको छैन नि त त्यहाँ,
होइन? उहाँले भन्नुभएको छ कुनै दलको महामन्त्री होस् कि के होस् सूचना बेचेर यहाँ भनेर।
भनेको छैन त्यो। त्यसरी आफैले आफैले बुझ्नु बेग्लै विषय भयो होइन, त्यसरी भने पनि छैन। अब सायद अब उहाँले चाहिँ उहाँको गतिविधि, एक्टिभिटी, एक्सप्रेसन हेर्दाखेरि अब त्यसमा चाहिँ अब मलाई नै भनेको भन्ने उहाँलाई पर्या होला होइन। अब यदि उहाँ गलत हुनुहुँदो रहेछ भने त उहाँले सूचना बेच्नु हुँदैन क्या त्यसरी
तर यो क्लियर हुनुपर्छै पर्दैन, त्यति मात्र बताउनुहोस्, त्यति त बताउनु तपाईँ सक्नुहुन्छ।
होइन।
यो सब्जेक्टलाई काङ्ग्रेसले निकै जोडतोडले उठाउनेवाला छ। अब रविजीले यसलाई प्रमाणित त गर्नु पर्ला नि बोलिसकेपछि, होइन?
होइन, प्रमाणित त उहाँले त अब यसो बोलेका कुराहरू होइन होइन यसो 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 होइन होइन बोलेका कुराहरू त अब प्रमाणित गर्नै पर्छ मान्छेले होइन, स्वाभाविक रूपले गर्नै पर्छ है।
गर्न पर्छ पर्दैन? ए बोले मैले सिद्धो सिद्धो, रेकर्डमा बसेको छ संसदमा, त्यो रेकर्डै हटाउनु पर्छ भनिरहेको छ काङ्ग्रेस। पर्यो, रविजीले प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्न नसके के नि?
अब तर कतिपय यस्ता विषय हुन्छन् नि जुन कुरो प्रमाणित हुँदैनन् क्या। प्रमाणित नहुने कुरा त यहाँ त कति बोलेका छन् संसदमा, बोल्नु भएन, बोलिरहेछन् मान्छेले होइन।
त्यसमा त जिम्मेवार पदमा बसेर बोल्नु भएन नि त। अनि बोल्नुभयो नि त रविजीले, गृहमन्त्री भएर बोल्ने कि समात्ने?
रविजीले मात्रै यसो यसो होइन, यहाँ म यहाँहरूलाई के भन्छु भने नि, तपाईँहरू सबैको जो भर्सन म सुन्दाखेरि के देख्छु भन्दाखेरि नि, रविजी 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 भन्नुहुन्छ क्या, के छ रविजीमा चाहिँ होइन?
एउटा जनताले बुझ्दा पनि दालज्यू बोल्ने उहाँ कसलाई? अब रविको बारेमा छवि भन्ने मैले,
होइन यसो रविले मात्रै बोलेको छ। म कतिपय कुराहरू होइन बोल्न त तथानाम कुराहरू कति बोल्छन् मान्छेले यहाँ बोलेका छन् क्या, त्यो सदनमै उभिएर बोलेका छन्, कसैको रेकर्डबाट हटाएको पनि छैन होइन।
अहिले गृहमन्त्री उहाँ हुनुहुन्छ, अहिले उहाँमाथि कुरा उठिरहेछ, यसो छोडिदिउँ। त्यसमा गृहमन्त्रीले जे बोले नि हुन्छ, बोलिदिएपछि उहाँको कुरा उठाउनु नहुने, रविले यो बोल्नुभयो भन्न नहुने।
होइन हुन्छ होइन होइन यसो यसो रविजीले अब गैर जिम्मेवार ढङ्गले बोल्नु हुँदैन, त्यो कुरा सही हो होइन।
हामीले मैले सोधे त्यति मात्रै हो, गैर जिम्मेवारी बोली हो कि होइन त्यति मात्र सोधे त नि तपाईँलाई।
तर होइन त्यस्तो बोल्नु हुँदैन होइन, बोल्नु हुँदैन। तर यदि त्यो कुरा पनि शङ्काको घेरामा चाहिँ आउन चाहिँ आयो क्या विषय, यति
प्रमाणित गर्नुपर्ने दायित्व पनि उहाँकै हो नि, अब प्रमाणित गर्ने दायित्व पनि उहाँकै हो।
यति चाहिँ बुझ्नुहोस् क्या तपाईँले। ठिकै हो।
त्यो एउटा शङ्काको घेरामा आयो, मान्छे त यस्ता यस्ता पनि पो रहेछन् त भनेर। यहाँ त विभिन्न ढङ्गले कस्तो कुराहरू आउँछ भने
तपाईँलाई पनि त्यस्तै लाग्यो हो, सूचना बेच्ने मान्छे नै छन् जस्तो लाग्यो
कोही अमेरिकालाई सूचना बेच्छन्, कोही इन्डियालाई सूचना बेच्छन्, कोही कसलाई बेच्छन् होइन भन्ने कुराहरू छ क्या यहाँ।
हो?
अब यस्तो खालको कुराहरू छ क्या।
त्यस्तो छ?
होइन मैले यस कुरालाई फेरि पुष्टि प्रमाणित गर भन्नु होला कि, तर चर्चा चाहिँ त्यस्तो खालको कुराहरू आउँछ क्या यहाँनिर। भनेपछि यो विषय पनि नेपालका लागि चाहिँ गम्भीर विषय छ, यति चाहिँ कुरा बुझ्नुपर्छ हामीले।
ठिक छ। अन्त्यमा छु, ओलीजीले गुनासो गर्नुभएको छ नि बजेटमा चाहिँ नि हामीलाई पाखातिर राखिदियो भनेर।
हजुर।
अब बजेट भाषण हुने बित्तिकै पूर्व अर्थमन्त्री उपाध्यक्षलाई पौडेलजीलाई सोद्धा गजब आयो भनिदिनु भएको थियो। पछि ओलीजीले ए हामीलाई सोध्दै सोधेन भनिदिनु भयो। कुरा मिलेन नि त, दलमा कुरा भएको थिएन क्या?
यहाँ यस्तो भएको थियो, के भएको थियो भन्दाखेरि अलिकति मैले त्यो हिजोको मेरो वक्तव्यमा पनि त्यो कुरा भनेको छु होइन, मेरो राष्ट्रिय सभाको हिजोको वक्तव्यमा पनि कुरा के त भन्दाखेरि यो कोलेसन गभर्मेन्ट हो, यो चाहिँ संयुक्त सरकार हो क्या। भनेपछि यो एलायन्सका दलहरू बसेर अथवा एलायन्सका दलका अध्यक्ष सभापति उहाँहरू बसेर अथवा उहाँहरूले पठाएका मान्छेहरू बसेर गहन छलफल हुनुपर्छ नीति तथा कार्यक्रममा पनि र बजेटमा पनि। तर यो भएको पाइएन क्या त्यसरी। त्यसले गर्दाखेरि हाम्रो गुनासो मात्रै के हो भने यसमा गुनासो मात्रै हो, यसले गर्दाखेरि अब सत्तामा तलमाथि होला कि भन्ने पनि छैन। कुरा के भन्दाखेरि त्यसरी गहन छलफल नभइकन आयो, तर पनि धेरै कुराहरू राम्रा पनि आएका छन्, नराम्रा पनि छैनन्, राम्रा कुराहरू छन्। र यसमा चाहिँ अब बजेटमा पछि बिस्तारै समेट्दै जाने कुराहरू बजेटले चाहिँ अब बजेटभित्रका पनि बजेटहरू हुन्छन् होइन,
एकलौटी ल्यायो माओवादीले आफ्नै पार्टीको जस्तो, आफ्नै के अरे जसको चाहिँ जुन दलको अर्थमन्त्री उसैको जस्तो उसैको मात्रै जस्तो देखियो भनिदिनु भयो नि त ओलीजीले।
त्यस्तो पनि आएन, त्यस्तो पनि आएन होइन।
ओलीजीले त त्यही भन्नुभयो नि त, फेरि
उहाँले चाहिँ अब एउटा प्रसङ्गमा उहाँले कुराहरू गर्नुभएको थियो, खालि के भन्दाखेरि सरसल्लाह भएन होइन, हामी बिचमा सरसल्लाह भएन भन्ने कुराहरूमा होइन, भएन भन्ने कुरा, कतिपय शब्द शब्दावलीको कुराहरू पनि छ त्यहाँ होइन।
उहाँकै पार्टीको जस्तो देखियो भन्नुभयो।
त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ एमाले पनि सरकारमा छ, तर यो चाहिँ माओवादीको पार्टीको पो हो कि जस्तो पनि आयो भन्ने खालको कुराहरू आयो। शब्द शब्दावलीहरूको पनि त्यहाँ कुराहरू उठेको छ होइन। त्यहाँ अब यो जनयुद्ध शब्द राख्ने कि नराख्ने अनि अरू लगायतका विषयहरू छन् क्या त्यहाँ।
तपाईँलाई त्यही जनयुद्ध शब्दले हाने हो
होइन, त्यस्तो होइन, त्यस्तो लगायतका नि विषयहरू छन् क्या त्यहाँ। ती विषयहरूमा चाहिँ जस्तो होइन त्यो
हो कि? मलाई त्यति अन्तिममा बताइदिनुहोस् त, यो जनयुद्ध शब्द भन्ने प्रति आपत्ति हो, यो सबै रिफ्लेक्ट भएर आएको हो कि भनेर बाहिर चर्चा चल्न थालेको छ।
यो विषय किन त्यो आयो भने नि, यो तपाईँलाई म क्लियर गरिदिन्छु। त्यो किन आयो भन्दाखेरि यो विषय धेरै चर्चा छलफल भएर उहिले संविधान बनाउँदैदेखि यो कुराहरू आएको छ। यसलाई सशस्त्र द्वन्द्व भनेर राख्नुपर्छ भनेर त्यो हिजोदेखिको अन्डरस्ट्यान्डिङ अनुसार राख्नुपर्छ क्या शब्दहरू राख्दाखेरि। त्यसले हामीले पोलेको अरेको केही पनि होइन कि। त्यसले गर्दाखेरि त्यो हिजो संविधान निर्माण गर्दादेखिको जुन अन्डरस्ट्यान्डिङ छ नि, त्यो अन्डरस्ट्यान्डिङको आधारमा
तपाईँहरू निरन्तर हुनुहुन्छ, प्रतिपक्षमा हुँदा पनि जनयुद्ध नस्वीकारे, अब पनि सत्ता पक्षमा सँगै हुँदा नि त्यो कुरा चाहिँ स्वीकार्नुहुन्न।
त्यो तपाईँलाई म एउटा कुरा भन्छु, यदि माओवादीको एकलौटी सरकार थियो भने पनि त्यो राख्न मिल्दैन क्या। किन भन्दाखेरि यो सरकार त संयुक्त सरकार हो होइन। भनेपछि त्यो चाहिँ हिजोदेखिको अन्डरस्ट्यान्डिङ, दलहरूको बिचमा भएको अन्डरस्ट्यान्डिङको विषय भएको हुँदाखेरि उहाँले त्यस्ता विषयमा विचार पुर्याउनु पर्यो।
तपाईँहरू जनयुद्ध शब्दको विषयमा क्लियर हुनुहुन्छ, त्यो राख्न मिल्दैन।
लगायतका अब त्यो मिल्दैन त्यो।
हस् हस् हस्, आजको लागि समय सकियो।
हस्, धन्यवाद।
तपाईँको विचारको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, आज्ञा दिनुहोस्, नमस्कार।